अहिले चाहिँ खरबुजाको सिजन छ, त्यही भएर सिजनको फलफुल चाहिँ खानुपर्छ सबैजनाले।
अब चाहिँ लगभग घिउ तयारी हुन हुन लागेको अवस्थामा छ साथीहरू।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। आज चाहिँ मेरो दिनचर्या लिएर आएको छु, झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै मेरो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु। आजको दिन चाहिँ हामी सबैको सुख बितोस् भन्दै।
मेरो साथमा चाहिँ एउटा डोल छ, डोलभित्र चाहिँ मैले ग्लोभ्स लिएको छु भने एउटा कैँची छ। अब चाहिँ म सिस्नुको खोजीमा निस्केको छु, सिस्नु हन्टिङ गर्नलाई। मेरो दाइ भाउजूकोमा चाहिँ सिस्नु छ अनि खाने भए लिएर जानु भन्नुभएको थियो, त्यही भएर लिन जान लागेको। मेरो ग्लोभ्स चाहिँ धुने बेला भएको छ, यसरी हेर्नुपर्छ। म चाहिँ मेरो दाइको घर आइसकेँ। यहाँ सिस्नो टिप्नलाई पन्जा लाएर पनि रेडी भइसकेँ। अनि यहाँ यो कैँचीले चाहिँ काट्नुपर्ने हुन्छ। अब काटिसकेपछि चाहिँ म भेट्ने छु। मैले चाहिँ यति टिपेँ, बोट चाहिँ नाङ्गै बनाइदिएँ।
म चाहिँ सिस्नो ल्याएर पनि साथीहरू केलाउनतिर लागेँ। आज चाहिँ मेरो किचनमा चाहिँ सिस्नो पाक्नेछ, मात्र सिस्नो र भात खानुपर्नेछ। अरू तरकारीहरू खायो भने चाहिँ सिस्नोको स्वाद थाहा हुन्न, त्यही भएर चाहिँ आज चाहिँ मेरो प्राथमिकता भनेको चाहिँ सिस्नोलाई मजाले पकाएर खाने हो। मैले चाहिँ सिस्नो ल्याएँ अनि सिस्नो चाहिँ एकदमै सफा ठाउँको भएको हुनाले चाहिँ बोटमा नै धेरै जसो केलाएर मैले टिपेको थिएँ, त्यही भएर यहाँ चाहिँ मैले मसिनो मात्रै बनाएँ। सिस्नो चाहिँ अहिले बर्खा भएर पनि होला एकदमै मजाले फस्टाएको थियो। अनि सिस्नो सँगसँगै चाहिँ मलाई त्यो कागती अनि हरियो खुर्सानी टोक्न चाहिँ एकदमै मजा आउँछ र मेरो दाइकोमा चाहिँ हरियो खुर्सानी पनि थियो, मैले चाहिँ खुर्सानी पनि लिएर आएको छु। अब ढिला नगरिकन फटाफट म चाहिँ सिस्नो लिएर किचनमा जान्छु र पकाएर खानुपर्ने हुन्छ।
मैले चाहिँ सिस्नो पनि पकाएर रेडी गरिसकेँ साथीहरू। सिस्नोलाई चाहिँ मजाले पकाएँ अनि यसमा चाहिँ मैले टिमुर, लसुन अनि घिउ राखिसकेको छु। अब चाहिँ पूर्ण तयारी भयो खानलाई। तपाईहरुलाई कसलाई सिस्नो मनपर्छ भन्नुहोला। मलाई चाहिँ पहिला चाहिँ प्याट्टै मन नपर्ने, अहिले चाहिँ आएर उमेरको माग अनुसार चाहिँ मन पर्न थालेको छ। आज चाहिँ मैले सादावाला बनाएको छु, दाल नराखिकन सानो लोकल टमाटर राखेर बनाएको छु भने यतिको बाक्लो बनाएको छु साथीहरू। मैले चाहिँ धेरै पानी नराखिकन यतिको चाहिँ बनाएँ। अब चाहिँ खानालाई रेडी भयो। आजको मेरो भान्सामा पाकेको तरकारी यो मात्रै हो साथीहरू। यो र सिस्नो र भात खानालाई चाहिँ मजा आउँछ। अरू तरकारीहरू पकायो भने चाहिँ सिस्नोको स्वाद थाहा हुन्न, त्यही भएर मैले चाहिँ सिस्नो मात्रै पकाएको छु। मैले चाहिँ खानासाना खाइसकेपछि चाहिँ मैले चाहिँ छाली राखेको थिएँ। छालीलाई चाहिँ हाते मदनीबाट घिउ बनाउनलाई तयार पारेर यहाँ चाहिँ उमाल्दैछु। यहाँ चाहिँ मैले भाँडाकुँडा धोइसकेर राखेको छु जालीमा। अब चाहिँ घिउ बनिसकेपछि चाहिँ मेरो आराम गर्ने समय मिल्नेछ। अब चाहिँ लगभग घिउ तयारी हुन हुन लागेको अवस्थामा छ साथीहरू।
घिउ चाहिँ यति धेरै बन्यो साथीहरू। अब चाहिँ मैले यसलाई बट्टामा राख्नुपर्ने हुन्छ। मैले चाहिँ अघि नै खारेर सेलाउन दिएको थिएँ, अब चाहिँ सेलाइसक्यो। अब चाहिँ यसलाई एउटा भाँडोमा राख्छु। घिउ चाहिँ यति भयो साथीहरू। घिउ चाहिँ मैले यो बट्टामा राखेँ। घिउ चाहिँ मजाले 2 महिना पुग्ने बन्यो साथीहरू। यसरी राखिदिएपछि यहाँ बस्यो मेरो घिउ। आज चाहिँ अत्याधिक गर्मी भएको कारणले कफीको सट्टा चाहिँ खरबुजा खान गइरहेको छु। अब चाहिँ खरबुजा खानुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् न, मजाले घाम लागिरहेको छ। मौसमको भरै हुँदैन कि, एकैछिनमा घाम लाग्छ, एकैछिनमा गुटुङ टुङ टुङ हावा हुन्डरी आएर पानी परेर खपिसक्नु पर्दैन। अनि कहिलेकाहीँ त बिजोगै बनाउँछ। अब चाहिँ म ढिला नगरिकन खरबुजा खान्छु। ल त साथीहरू, खरबुजा खाएँ ल। हल्का पानी पर्ला जस्तो भयो भने त कफी खाइदिइहाल्नुपर्छ कि, कफी चिया पिइदिइहाल्नुपर्छ। अहिले चाहिँ फेरि यस्तो गर्मी छ नि त, गर्मीको बेलामा चाहिँ यस्तो यस्तो खानुपर्छ। अहिले चाहिँ खरबुजाको सिजन छ, त्यही भएर सिजनको फलफुल चाहिँ खानुपर्छ सबैजनाले। गर्मीले गर्दाखेरि कतै बाहिर निस्किन सकिँदैन साथी, कि बिहानी काम गर्नु पर्यो कि अब चाहिँ 3 बजे पछाडि खाजासाजा खाएर 4 बजे पछाडि चाहिँ खन्ने ओर्ने काम चाहिँ गर्छु म चाहिँ। यो 2-3 पिस चाहिँ मेरो सानीले ल्याइदिएको थियो। मेरो सानीले पनि खान्छ क्या खरबुजा, तर आज चाहिँ खानु मानेन उसले, किनकि आनन्द आयो। अब चाहिँ पेट पूजा नि भयो, खरबुजाले शीतल प्रदान गर्यो। अब चाहिँ म यता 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 हेर न, यहाँ। नमस्ते सबैलाई, मैले चाहिँ आज खरबुजा खाइनँ, मेरो आमाजीले मात्रै खानुभयो भन्नु त, मेरो आमाजीले मात्रै खानुभयो। तपाईँहरूले पनि चिया नास्ता गर्नुभयो कि भएन? भएको छैन भने टाइममा गर्नु होला भन्नु।
त बाहिर जानु भनेपछि फुरुङ फुरुङ, हामी त भाग्दिने हो, चल्दिने हो, के के नै भेट्छ जति गरेर राम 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 राम। रोडमा चाहिँ जाने होइन है, स्कुल टाइम भयो, बच्चाहरूको स्कुल अफ भएर चाहिँ फटाफट आउँदैछन्। रोडमै जाने होइन साने आइनेको। यहाँबाट चाहिँ विद्यार्थीहरूले आँप चोरेर ठुट्टा पारिसक्यो। यहाँबाट चाहिँ देख्नु उता होइन, बेबे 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 बाटो छिरेर चाहिँ हाम्रो यहाँ लिची टिपेर केही बाँकी राखेन छ र यसरी चाहिँ बच्चाहरूले यहाँको चाहिँ टिपेछ, अनि त्यो माथि छततिरको टिपेको छ। अहिलेको अवस्थामा चाहिँ लिची यस्तो छ साथीहरू, हेर्दा चाहिँ रातो देख्छ तर खाँदाखेरि चाहिँ अमिलो छ, राम्ररी पाकेको छैन। मेरो सानी पनि स्कुल जाने रे, स्कुलको देश घर कहाँ हो? ए डिस्नी, ल ल कहाँ हिँडेको?
के खान आएको तिमी पसलमा सानी? के लिन आएको दिज्नु? हामी चाहिँ चटपट लिन आएको होइन? आमा, आँप चोर्न त पाइएन नि फेरि। म यहाँ सिसी क्यामेरा जडान गरिरहेको छु, फेरि म फेसबुकमा भाइरल बनाइदिनु नपरोस् है चेलीबेटीहरू, फेरि चोरको ट्याग लाग्ला, होस् गर। हामी चाहिँ चटपटे लिएर आएको। मेरो सानीले यहाँ के खोजेको, के खोजेको, के गरेको तिमी के? ल हिँड भित्र, हिँड भित्र साना, हिँड छिटो छिटो हिँड। भित्र छिर्नै मान्दैन मेरो सानो चाहिँ। पर चाहिँ उसको साथीहरू खेलिरहेको छ नि त ऊ जस्तै, त्यही भएर हेरिरहेको छ। सानो जाउँ भित्र बेबी। म चाहिँ यहीँ नै चटपटे दिन थालेँ धमाधम। साना जाउँ न भित्र,